मै मात्र परी भन्ने ठानेछौ, क्षणिक
सेलाइदिएको ठानेछु।
अँ।
स्वार्थमा बाँच्न जानेछौ।
जानेछौ।
धेरै रात बिते सपनीमा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन। त्यसैले बोल्छ म चाहिने तिम्रो तस्बिर मैले कहिले टेकिन। Once more! आफैले आफैलाई आफैले आफैलाई क्या Once more.
मार्छ कि के हो?
यो खालको क्या बुढी, यो खालको प्रस्तुति क्या तिम्रो बुढाको।
दामी छ दामी ल।
घाँटी नै तन्कियो यार एकछिन त। घाँटी होइन, धेरै ठाउँको मुजाहरू पनि तन्कियो यार।
तन्काउनु भयो।
रियली रियली त्यस्तो भयो कि।
अಯ್यो, कान्छा ठिक पार्नु न यार, ठिक पार्नु न।
ठिक पार्छु भनेको अब के गर्नु त, अब हजुरले सपोर्ट गर्नुहुन्छ, नभए त फेरि यस्तो न्याक थियो, यसरी यसरी यसरी।
वान्स मोर रे यार, मा ल वान्स मोर, वान्स मोर रे यार। ओ my God,
भाउजू भनौँ डोन्डाजको कहानी,
Once more, once more, once more.
डोन्डाजको कहानी भनौँ भाउजू।
नभन्न
अँ, के कहानी?
नभन्ने नभन्ने रे।
के कहानी हो त्यस्तो?
के भाउ त गर्नुभयो हजुर गएपछि त हो, कुरा नगर्नु।
हो र।
त्यो नभन्दै, त्यो रातको कुरा नभने।
भाइ सिङ्गल छ, तात्या छैन, तातेर उदुम छ भाउजू नभए।
आम्बो, तातिन दिनु न, तातिन दिनु।
दियो ल हो ल, अब म कल गरिदिएँ अब।
अँ, दिनु दिनु। बुढो तातिनु है अब मजाले।
बोला बोला भाइ बोला।
अँ।
अनुहारमा फेरि हेर न जेला।
अनुहार त्यो निधारमा रेसा देखेनस्?
थाहा पाइहालिन्छ नि।
रेसा रिसाएपछि रिसाएपछि भाइ सकियो नि भाइ, रिसाएपछि सकियो नि भाइ।
थाहा पाइहाल्छ, थाहा पाइहाल्छ।
अब आइज एउटा हानु,
म गयो सुत्नु अब।
अब एउटा फेरि बबाल प्रस्तुति दिनु पर्यो नि, छोड्न।
कुन चाहिँ छोपिदिउँ?
ए कान्छा ठट्टैमा यो बैस जान लाग्यो, जाँदैन बाचा खेर पर्खालिन आउला। हे कान्छा ठट्टैमा यो बैस जान लाग्यो, जाँदैन बाचा खेर पर्खालिन आउला। मिरमिरे उषामा औँठी साट्न आउनु, शिरमा रेशमी फेता बाँधी आउनु। मिरमिरे उषामा औँठी साट्न आउनु, शिरमा रेशमी फेता बाँधी आउनु। अमूल्य हिरालाई फुलै फुलको डोली, बाजालाई आघिलाई वैशाखैमा आउला।
उम्,
हे कान्छा ठट्टैमा यो बैस जान लाग्यो, जाँदैन बाचा खेर पर्खालिन आउला। ओ भनो सिउँदोमा सिन्दुर छारी दिउला, सुनको चुराले नाडी सजाइदिउला, ओ भानो सिउँदोमा सिन्दुर छरिदिउला, सुनको चुराले नाडी सजाइदिउला, सुस्तरा जडेको घुम्टोमा ओढी, सुस्तरी लाजले निहुरीमा आउला। हे कान्छा ठट्टैमा यो बैस जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला, जाँदैन बाचा खेर पर्खालिन आउला।
हे कान्छा कान्छी कान्छो कान्छाको कान्छी कान्छाको कान्छी खै।
धेरै न
कस्तो चस्मा हो र फेरि? अँ।
अब हेर बुढी, जिन्दगी खत्तमै रहेछ। जति हाँक्दा पनि नहुने, जति पाक्दा पनि गाह्रो छ। त्यसैले भनिएको हो,
आयो।
मोबाइलमा र हगाइमा दम हुनुपर्छ। आँखामा हेर्न नसके नि, आँखामा हेर्न नसके नि। आँखामा हेर्न नसके नि। घाँटी दुखो।
अनि अमिर पाख्रिन अनि किन हेरिरहेछस् त भाइ तैँले? चटक भएको भए जान बाक।
त्यसलाई हग्न पठाइदिउ। अब एउटा गीत गाउँछु म। यो गीत चाहिँ अब अलिकति सिरियस हुनुपर्छ यो गीतमा चाहिँ, बुढी मजाक हुँदैन।
अँ, सिरियस हुनलाई चस्मा खोलिदिएको।
होइन, मैले प्रशान्त तामाङ दादालाई डेडिकेट गर्नु
अलराइट अलराइट।
सो मलाई यो खासै त आउँदैन, त्यही पनि I try my best है, कड हेरेर।
हुन्छ।
I try. यो चाहिँ स्वर्गीय प्रशान्त तामाङ दाईको लागि, रेस्ट इन पिस दाई, तपाईँको आत्माले शान्ति पाओस् र जहाँ पनि हुनुहुन्छ हाँसी खुसी परिवारको साथमा नभए पनि तपाईँ कोही न कोही हाम्रो भगवान स्वर्गमा तपाईँ आनन्दित खुसी बस्नुभएको होस् र उहाँको परिवारमा पनि सहने शक्ति भगवान्ले दिनुहोस् भन्दै थोरै ट्रिब्युट म चाहिँ प्रशान्त तामाङ दादाको लागि, जानी नजानी अब गल्ती भए माफ। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन है मैचानले रुँदै धरार, नौ डाँडा पारी छ गाउँ पनि सहर, बिछोडको बेलैमा, बिछोड।
बेलैमा। मनै बराल्ने न्याउलको बोली यति बे। आइया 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 आइया। हामी के गेम नखेलेको?
पुर्मा पुर्मा हजुर।
खेल्नु पर्यो नि बाबु। जा, यसलाई दुध र उस दे त, दिएन। त्यो एकदम भोका छ, दिएन। वान्स मोर रे, वान्स मोर रे। यहाँ त के प्रिजोल नेपाली, यो केटी कहाँको उदयपुरेको, फुलको ठुङ्गा टिपेर दिन माफीको। Prijol Nepali, big shout out to Prijol Nepali. Prijol नेपालीको अहिले गीतले मार्केट हानिरहेको छ। यहाँ एक स्कुप मेरो भाइ मार्केट हानिरहेको छ। अब दुई तिनवटा मार्केट तताएपछि धेरैजनाको चाक सेकिनेवाला छ।
होइन होला बुढा त्यो त। अनि सङले मार्केट तताएर अनि त्यस्तो हुन्छ र?
हो हो हो, तताएर त अनि सेकिन्छ त भाउ बुढी, तिमी पनि बुझ न यार।
ए अँ ए।
टिक्क हाल्यो मान्छे त्यसको भुँडी फुल्लिन्छ। आ आ आ Andy Gurung in the house, big shout out to Andy Gurung.
Andy Gurung दाई नमस्ते।
ल जाओस् एउटा गीत रे। आमामा, प्रिजोल नेपाली मेरो भाइले एउटा गीत जाओस् भनेपछि त हान्नै पर्छ जस्तो लाग्छ।
हाई कति राम्रो हजुर। Thank you so much.
Prijol नेपालीको लागि त एउटा गीत त बजाउनै पर्छ मैले, नत्र रिसाउँछ प्रिजोल मेरो भाइ, रिसाउँछ, एकदमै रिसाउँछ। Thank you Bhini JR, big shout out to Bhini JR. Dog देखाउनु न रे, डग भनेपछि मलाई रिस उठ्छ, डग भनेपछि मलाई रिस उठ्छ, म देखाउँदिनँ। मेरो बाबु, मेरो बेटा हल्क, डग भने म देखाउँदिनँ।
Hulk भन्नुहोस्, हल्क। हल्क हो हल्क हाम्रो बच्चा।
सुफु गर, नगर के गीत गाउन सक्दिनँ।
आची हल्कको खाना खुवाइदिन लाग्यो नि लै लै।
भाउजू नमस्कार।
नमस्ते कान्छा।
उता लग्न ए
ल दाजुभाइ होइन र?
पातकी
कान्छा।
नगर्न। हल्क थापा मगर एकेए अटेरी।
Thank you so much.
छुँदैन तिम्रो मायाले
मान्छेले गएको यो चाहिँ।
जति तिमी यहाँ नभए।
ए।
ए जिमो गीत नबिगार्न,
ए भगवान, फेरि हजुर के हो र? खुवाइदिनु त कान्छा, त्यही मुखमा हालिदिनु।
खाइदिनु लागेको
फुफू गर्न, फुफू गर्न। अनि बनिरहेको गीत बिगारिदिन्छ।
घाँटी ठिक ल भाउजू नराम्रो गाएँ त मैले,
दामी छ दामी।
के भन्ने अब सम्झाउनु न बुढा। बोल।
उठा, कति हल्ला गरेको र
अरे बाबा, दुई भाइलाई के गर्नु र?
कसो चिच्याएको राति राति, जब राति बुढी ताती।
भाउजू हजुर नभए क्या सन्क्या सन्के हुनुहुन्छ है।
सन्किन दिनु न बिचरालाई, सन्केर के गर्नुहुन्छ र?
सुनौ फेरि कुरा।
हो र, फेरि त्यस्तो त अनि भन्नु नि फेरि मलाई यहाँ सुटुक्कै।
बुढी नभएको।
मलाई पूर्ण विश्वास छ मेरो पति देवप्रति।
वाउ। भनौ त्यसो भए।
अँ, भन्नु कान्छा ल।
वाह।
चुप लाग गाया।
मेरो कान्छाले फेरि
आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन, त्यसैले बोल्छ म चाहिने तिम्रो तस्बिर मैले कहिले मेटिन। आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन,
ये!
त्यसैले बोल्छ म चाहिने तिम्रो तस्बिर मैले कहिले मेटिन।
अची नगर्नु के बुढा।
यही धरतीमा बाँच्नु छ तिमीले, मेरो सफलता।
अँ।